नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम ओजेलका खबरमा। म कार्यक्रम सञ्चालक प्रेम सुनारको तर्फबाट। समाजका विविध गतिविधिहरूको संगालो कार्यक्रम ओजेलका खबरको आज हामी 302औं श्रृङ्खलामा छौँ। त आज हामी प्रस्तुत गर्नेछौँ रिडीको ऋषिकेश मन्दिरमा हुने गरेको जातीय विभेद र त्यहाँका वृद्ध वृद्धाहरूको बिचल्लीको कथा। त अबको 0.75 घण्टा हामीसँगै रहनुहोला। सर्वप्रथम रिडी स्थित ऋषिकेश मन्दिरको स्थलगत रिपोर्ट प्रस्तुत गर्नु अघि ओजेलका खबरले त्यहाँको बारेमा विशेष सम्पादकीय पस्केर सबैको ध्यान आकृष्ट गराउने जमर्को गर्दैछ। देशका चारधाम मध्ये एक धाम मानिने रुरुधाम अन्तर्गत निकै प्रसिद्ध मन्दिर हो ऋषिकेश मन्दिर। झन्डै 500 वर्ष पुरानो त्यस ऋषिकेश मन्दिर पूजा व्यवस्थापनका लागि राणाकालदेखि प्रशस्त गुठी जग्गा रहेको छ। त्यसमा पाल्पा अर्गेलीका एउटै मात्र वंश भट्टराई मात्रै रहेका छन्। यता गुल्मी, उता पाल्पा र पारी स्याङ्जाका सर्वसाधारणदेखि राजनैतिक दलहरूले धेरै भयो त्यहाँको खर्च आम्दानी पारदर्शी रूपमा सार्वजनिक गरिनु पर्छ भन्दै आएको, तर पनि भट्टराई बन्धु बाहेक हिसाब किताब बाहिर सार्वजनिक नहुनुले पारदर्शिताका सम्बन्धमा विशेषतः वारी गुल्मेलीहरूले प्रश्न चिन्ह खडा गर्दै आएका छन्। ऋषिकेश मन्दिरमा हुने आम्दानीको स्रोत हेर्ने हो भने आज त्यो मन्दिर परिसर सुन चाँदीकै जलपले सजिन सक्ने मन्दिर हो भनेर सवाल उठाउनेहरू पनि रहेका छन्। खै गुठीको आम्दानी अनि खै वर्षेनी माघे संक्रान्तिमा मात्रै 5 लाख रुपियाँ हुन आउँछ भनेर स्थानीयले आकलन गर्ने गरेका छन्। त्यति मात्र होइन, सुन र चाँदीका प्रतिमा लगायत धातुका वस्तु पनि त्यहाँ चढ्ने चढाउने गरेको बताइएको छ। गुल्मीका कतिपय समाजसेवीहरूले त ल्याउ 4-5 लाख रुपियाँको ठेक्कामा हामी वर्षभरको पूजा चलाउँछौ भनेर चुनौती समेत दिएको स्रोतले बताएको छ। 4-5 लाख रुपियाँमा वर्षभर पूजा चलाउने ठेक्का लिएर पनि त्योभन्दा बढी आम्दानी गर्न सक्ने त्यहाँका कैयौं व्यवसायीहरूको आकलन रहेको छ। विशेषतः अबको गाउँ टोलका साना र केही ऐतिहासिक कोट मन्दिरमा समेत वंशजका आधारमा कुनै सीमित जात जातिले मात्रै मिलेर पूजा सञ्चालन गर्ने परिपाटी अन्त्य हुँदै गइरहेको बेला देशकै चारधाम मध्येको एक धाम मानिने रुरुधामको सबैभन्दा प्रसिद्ध ऋषिकेश मन्दिरको पूजा व्यवस्थापन समितिभित्र सबै जात जाति हुनु पर्ने कि नपर्ने सवाल यस्तो उठाइएको छ। यस सम्बन्धमा आगामी दिनमा सम्बद्ध सबै पक्षसँग साझा सवालका रूपमा यो विषय अवश्य उठान गरिनेछ। आजलाई त्यसको वातावरण बनाउनका लागि सबै पक्षको ध्यान आकृष्ट गराउने प्रयास मात्रै गरिएको छ। गत चैते दशैंको रामनवमीमा हामी त्यहाँ पुगेका थियौं। श्रद्धालु भक्तजनको घुइँचो झन पछि झन बढ्दैछ भनेर त्यहाँका मूल पुजारीले समेत बताउनु भएको थियो। त्यसो भए भक्तजन झन पछि झन बढ्दै जाने, आम्दानी भने बढ्दै जाने कि नजाने, त्यो आम्दानी सबै जनताले साझा चौरमा बसेर छर्लङ्ग थाहा पाउन पाउने कि नपाउने। अझ त्यहाँको एक दृश्यले अहिले पनि त्यहाँ राणाकालीन राजा रैतीको संस्कार कायमै रहेछ भन्ने प्रतीत हुन्थ्यो, जबकि यो जमानामा वर्षभरि त्यहाँ बाजा बजाउने दर्शनीले जम्मा 1500 पाउने गरेका छन्। अर्गेलीका रामबहादुर परियारको उमेर 60 नाग्यो। त्यो उमेरसम्म उनी त्यसै मन्दिरमा बिहान 5 बजे उठेर बाजा बजाउन जानु र साँझ पनि बाजा बजाउन पुग्नु उनको दिनचर्या हो। वर्षभरको जम्मा तलब 1500 छ भनेर उनले गुनासो गरे। उनले गाउँमा कोटवालको काम मात्रै गरेको भए पनि सजिलै परिवार पाल्न सक्थे। उनका पिताले पनि जन्मेदेखि मर्ने बेलासम्म त्यसै मन्दिरको बाजा बजाए, तर खै त्यो दुई पुस्तादेखि सेवा गरेको त्यो दलित परिवारले जीविका चलाउने गरी पारिश्रमिक पाउने कि नपाउने यो विषय पनि जिम्मेवार राजनैतिक दलहरूले उठाइदिन जरुरी भएको छ। त्यस्तै पूजा व्यवस्थापन समितिमा दलित बस्न नपाउने यो कहाँको धर्म कर्म र प्रचलन हो, यस्तो प्रश्न पनि उठाउन थालिएको छ। समितिमा बस्न पाउनु त परै जाओस्, त्यहाँका मठ मन्दिरको ढोकाभित्र दलितहरूले टाउको छिराएर हेर्न समेत नपाउने गरेको गुनासो त्यहाँका दलितहरूले गर्दै आएका छन्। गत रामनवमीका त्यहाँका वृद्ध वृद्ध भक्त भक्तिनीहरूलाई विदेशमा दुःख गरेर कमाएको केही हिस्सा रकम मध्येबाट सहयोग हस्तान्तरण गर्न गुल्मी चोहेगा गाउँका कृष्णबहादुर टन्डन पुग्नु भएको थियो। उहाँमा कति पनि जातीय विभेदको मानसिकता थिएन र छैन, तर उहाँले त्यस गायत्री ब्रह्मचार्य आश्रमभित्र सबै वृद्ध वृद्धाहरूलाई बोलाएर सहयोग सामग्री हस्तान्तरण गरिरहँदा पालो आयो एकजना तिनै बाजा बजाउने रामबहादुर परियार र उहाँकी सासूको। उनीहरू न त भित्र पस्न सके न त उनीहरूलाई भित्र बोलाएर हस्तान्तरण गराउने चेष्टा गरियो। यहाँसम्म कि उनीहरूलाई हस्तान्तरण गर्ने सहयोग सामग्री सहयोगदाताबाट आफूहरूले हस्ते गरेर उनीहरूलाई ढोका बाहिर राखेर पुग्न दियो। यो कुनै आरोप होइन। टेलिभिजनमा हेर्ने दर्शकहरूले छर्लङ्ग देख्न पाउनुहुनेछ कि त्यति धेरै अन्य जात जातिका वृद्धहरूलाई सहयोग हस्तान्तरण गर्दा ती दुईजना दलितहरूलाई मात्र त्यस मण्डपको ढोका बाहिर सहयोग पुग्न दिएको दृश्य। ती दलितहरूको काम प्यारो, लुकेर खाना पाए उनीहरूको माम पनि प्यारो, अझ चुनाव ताकता झन उनीहरूको भोट कति कति प्यारो। तर सार्वजनिक मठ मन्दिरमा हरकत भने त्यस्तो। प्रस्तुत छ त्यसै ऋषिकेश मन्दिरमा विभेददेखि शोषणसम्मको यो स्थलगत रिपोर्ट जस्ताको त्यस्तै। यी रामबहादुर परियार जसको पूर्ण जीवन यही बाजामा समर्पित छ, उहाँ मात्र होइन उहाँका पिता समेत जन्मेदेखि हुर्केर वृद्ध हुने बेलासम्म यसै बाजामा जीवन समर्पित गर्नु भएको छ। नमस्कार रामबहादुरजी, होइन कति वर्षको हुनुभयो तपाईँ?
मेरो 60 12 सालको उमेर। हाम्रो यहाँ आएको चाहिँ माथि गाउँबाट यहाँ आएको 65 वर्षमा बाजा जानुभयो, बित्नुभयो।
बित्नुभयो। 65 वर्षको उमेरसम्म उहाँले चाहिँ यही बाजा बजाइरहनु भयो।
यही बाजा बजाउनु
कुन गाविस हो तपाईँ, कहाँको?
अर्गली गाविस।
ए पाल्पाको अर्गेली गाविसको। बुवाले के पाउनुभयो र तपाईँले के पाइरहनु भएको छ बाजा बजाएर?
के त्यही अलिअलि त्यही उदिन्छन् वर्षको चाहिँ। पहिला त अझ वर्षको जम्मा 360 थियो, त्यसबाट बढाउँदा म बा वृद्धसम्म त्यही थियो। त्यसपछि म कराउँदा कराउँदा अहिले 1500सम्म दिएको छ। ठुलो मन्दिरबाट, सानो मन्दिरबाट 750 दिएछ।
के रे?
सानो गायत्री मन्दिरबाट 750, ठुलो मन्दिर रेक्सरबाट चाहिँ 1500।
गायत्रीमा। अनि बिहान कति बजे उठेर आउनुपर्छ यहाँ?
बिहान म 5 बजी त आइहाल्छ
बिहान 5 बजेदेखि 1 घन्टासम्म बजाउनुहुन्छ।
बजाउँछु।
अनि
साँझ पनि 6 बजे पूजा लाग्छ, त्यतिखेर पनि दुईपटक साँझ बिहान।
ए दिनको दुई पटक हो अझ। अनि 1500ले जीविका चल्छ त महिना वर्षभरिको त पनि होइन त, महिनाको त होइन नि।
के को चल्ने अब भगवान्ले वर्षभरि के चल्ने होइन, महिनाको भए भन्थ्यो।
अनि मन्दिरबाट अरू केही चिज दिइन्छ?
यसो बिहा व्रतमा आउँदा आज पूजा गर्दा बजाउँदा अब 150 दिन्छन्।
अरू नेगनाग केही पाउनुहुन्न तपाईँले? अनि तपाईँहरूको वंशजकै यो जिम्मेवारी हो कि या अरूले गरे पनि हुने हो?
हाम्रो जिम्मेवारी छ, अरूले गरेर जोतोले गराउनै सक्दैन, आउनै सक्दैन, यहाँ बजाउनै सक्दैन, टाढा छ दमर। अब परिवार यो मन्दिरको बाजा
यो बाजा त यही मन्दिरको बाजा हो, कसैले हेरेनन् तपाईँलाई?
खै हेरेन त कतिपटक भने कतिपटक भने कसैले केही गरेन। अब चाहिँ साँझ बिहान खटेर बजाउनु
कस्तो छ घरको आर्थिक अवस्था?
केही छैन। अलिअलि यसो एक दुई महिनालाई मकै खानु हुन्थ्यो, त्यही पनि गाईले गर्दा केही छैन, खेतीपाती केही पनि छैन। त्यही आफ्नो हातको चाहिँ बलले ढुङ्गो बाल्लो गिट्टी गरेर खाने, अब भने ध्यान गरेर बजाउने। त्यही
कतिजनाको परिवार हुनुहुन्छ?
हामी अहिले छोराबुहारी छुट्टै छन्, नभए 10जना छौँ हामी। 6जना घरै छन्, 4 घरमा दुईवटा नाति छोरा बुहारी, 4जना 10जनाको परिवार छ।
भनेपछि तपाईँ धेरै मर्कामा पर्नु भएको रहेछ। कति कुनै यहाँका राजनीतिक दलहरूसँग कुरा उठाउनु भएको छैन?
उठाएको आज अलि अस्ति पनि भनेको थिएँ, हल हल बढाइदिन्छौँ बढाइदिन्छौँ भन्ने, यति उति भनेर बढाइदिने भन्दैनन्। अब त्यहीको वर्ष दिन वर्ष दिन खुबै दिए 100 1500 त्यही दिने।
यहाँनिर आज यस ऋषिकेश मन्दिर परिसरमा रहेका भक्तिनीहरूलाई सहयोग हस्तान्तरण कार्यक्रम हुँदैछ। त्यसअघि म यी भक्तिनी आमाहरूसँग सोध्न गइरहेको छु। नमस्कार, कति वर्ष के हुनुभयो?
हामी अस्ति पुनः 3 वर्ष छ।
तपाईँको घर चाहिँ कहाँ हो?
घर त उता गुल्मी हुवातिर भण्डारी सर भण्डारी।
हुगा भङ्गारी। कति वर्ष भयो तपाईँ यो वृद्धाश्रममा बसेको?
यहाँ आएका 17 वर्ष भयो, 17 वर्ष भयो।
हजुर, 17 वर्ष।
होइन यहाँ नै पारी छ, यहाँ होइन।
यो होइन, 17 वर्षदेखि यही मन्दिर परिसरमै बस्नुहुन्छ। तपाईँ किन यता आउनुभएको?
अरू तराईतिर गएँ, म यहाँ धर्म गर्न आएँ।
तराईतिर को को गए?
देउरहरू गए मरे, देउरानीहरू मरे गए नै।
छोराछोरी छैनन् तपाईँका? जन्म भएन। कति वर्ष उमेरमा
7 वर्ष हुनुहुन्थ्यो मरे।
तपाईँ? 7 वर्ष।
7 वर्षमा बिहाएर उहाँलाई इन्डियातिर गयो, उति
कति वर्ष पछि मृत्यु भयो?
बिहा वर्ष वर्ष 3 महिनामा,
बिहा गर्न वर्षै। ओहो, गयो जोवन तपाईँको
3 महिनामा उहीँ इन्डिया
मृत्यु भयो। अनि त्यसपछि तपाईँलाई दोस्रो विवाह गर्ने मन लागेन? कति वर्षसम्म घर गर्नुभयो त्यसपछि छाडिदिनु भयो आमा?
50 वर्ष बस्यो घर।
50 वर्षसम्म बस्नु एउटा तपस्या है।
देवर थियो त उनीहरू उता गए, म यता आएँ।
अहिले त्यो जीवन छैन।
तेरो गएँ घर छोडेँ, म यता आएँ। घर कोही पनि छैन।
अहिले फर्केर पनि त्यो पुरानो जीवन तपाईँलाई याद छैन, अब बिर्सिसक्नुभयो।
अलिअलि छिउरो दिएर छोडेको हुन् पैसा।
कति दिएर छाडेका हुन्?
अलिकति 10-12 हजार हो, 10-12 हजार
50 वर्षसम्म तपाईँले पीडा सहेर बस्नुभयो।
बस्यो त्यही खाएर दुःख सुख गरेर बस्यो।
तर हिजोको जुन बाहुने विवाह भन्ने चलन थियो नि, त्यो असाध्यै पीडादायक रहेछ है।
उठेर थिएन, त्यतिकै आनन्द बस्यो।
अर्पण लाग्ने मात्रै थियो त्यति बेला
उता जमाना अर्कै थियो।
थिए। हजुर हजुर, नमस्कार, तपाईँको शुभ नाम?
खिमकला गइरे, खिमकला गइरे,
हजुर हजुर हजुर,
खिमकला गइरे, अर्घाखाँची।
कहाँ हो नि घर तपाईँको? अर्घाखाँची। तपाईँ यहाँ बस्न थालेको कति वर्ष भयो?
25-26 वर्ष भयो।
हो, किन यहाँ आउनुभयो तपाईँ?
दुई परिवार हो के अरे, घरबाट वास्ता भएन, आएर बसियो।
श्रीमानले अर्कै श्रीमती ल्याउनु भयो? किन छोरछोरी भएन र तपाईँलाई?
म रोगी थिएँ के अरे, सल्लाह दिएर बिहा गरिदिएँ, अब हेला भइयो।
कति वर्षको उमेरमा विवाह भएको तपाईँको?
विवाह भएको त थाहै पाइन्न,
यादै छैन, बालखैमा होला।
बालखैमा हो, यादै छैन।
जीवन बर्बाद भयो तपाईँको विवाहपछि, बल्ल यहाँ आएर शान्ति पाउनु भएको छ।
छ अब।
आमा नमस्कार, कति वर्ष कि हुनुभयो?
कसियालाई छु, कसियालाई
कहाँ हो नि तपाईँको घर?
अर्घाखाँची।
अर्घाखाँची हो। के भन्नुभयो अरे नाम? मनकला। पुराना ढुङ्ग्री माडाबाडी लाउनु भएको रहेछ। यो चापीलाई के भन्थे तपाईँको पालामा? यो तल देखाउनुहोस् न।
के गरौँ, ताला लाउनु पर्यो के अरे बा।
ए अँ, अनि कति वर्षदेखि आउनुहुन्छ अरे?
भयो 12-13 वर्ष यहाँ आएका।
किन आउनु भएको?
अब मेरो कोही छैन त के गर्नु?
सन्तान जन्मेनन्? कति वर्षको उमेरमा विवाह भएको हो?
14 वर्ष।
कति वर्षको उमेरको श्रीमान हुनुहुन्थ्यो?
दोस्रो
ए अँ, अनि घर परिवारबाट हेला भएपछि यता आउनु पर्यो।
हेला भइएन, कोही भएन, बुढो मरे, सासू मर्नुभयो, चौता मरिन्, अब म एक्लै भएँ आएँ।
अहिले शान्ति छ मनमा,
शान्ति छ
पुरानो सम्झना आउँछ।
कहिले कहिले।
अब सहयोग हस्तान्तरण गर्ने बेला भइसकेको छ। अब सहयोग हस्तान्तरण कार्यक्रमतर्फ ध्यान आकृष्ट गर्न चाहन्छु। विदेशमा दुःख गरेर पनि यहाँका यी वृद्धहरूको जुन बिचल्ली छ त्यसप्रति दया जागेर हालको छत्रकोट गाउँपालिका 3 चुहेगा निवासी कृष्णबहादुर टन्डनले विदेशबाट आइसकेपछि यहाँका वृद्धहरूलाई केही भए पनि कपडा लत्ता हस्तान्तरण गर्दै हुनुहुन्छ। यहाँनिर यस ऋषिकेश मन्दिर सञ्चालक समितिका अध्यक्ष लगायतका महानुभाव आउनुभएको छ। म कृपया हस्तान्तरणका लागि जुन अहिले तयार पारिँदैछ विवरण, त्यो विवरण बताइदिनु हुन यहाँ एकजना समाजसेवी हुनुहुन्छ। यहाँको शुभ नाम?
नारायण प्रसाद अर्याल, खर्ज्याङ 9, हाल छत्रकोट 5।
हस्, सुरु गर्नुहोस्।
धन्यवाद प्रेम सुनुवारज्यू। आज हर्जेनेटा 7 साबिक र हाल छत्रकोट गाउँपालिका वार्ड नम्बर 3 बस्ने भई हाल अहिले रूपन्देही जिल्ला तिलोत्तमा नगरपालिका वार्ड नम्बर 4 मा गई थाई बसोबास गर्नुहुने कृष्णबहादुर टन्डन र उहाँको धर्मपत्नी मणिकला टन्डनले यस हाम्रो धर्मस्थल रुरु ऋषिकेश मन्दिरमा यहाँ रहनुहुने वृद्ध वृद्धा बुवा आमालाई लाउने, ओढ्ने र डसाउने र केही नगद दक्षिणा सहित दान गर्ने उहाँको श्रीमान श्रीमतीको आत्मादेखि नै कल्पना गरी आज 2073 साल चैत्र 23 गते रामनवमीका दिन यस ऋषिकेश मन्दिर पुण्यभूमिमा आई दान गर्नुहुने उहाँहरूलाई धन्यवाद दिँदै र यस कार्यक्रममा म खर्ज्याङ गाविस वार्ड नम्बर 9 निवासी र हाल छत्रकोट गाउँपालिका वार्ड नम्बर 5 निवासी नारायण प्रसाद अर्यालले यो विवरण पढ्न पाएकोमा मलाई पनि खुसी लागेको छ। र आजको कार्यक्रम यस ऋषिकेश मन्दिरका गायत्री मन्दिरका अध्यक्ष परशुराम भट्टराईज्यूको अध्यक्षतामा यो कार्यक्रम ओजेलका खबरका वक्ता नेपाल पत्रकार महासंघ केन्द्रीय सदस्य प्रेम सुनुवारका रोबरमा यो दान पुण्य गर्न पाउँदा हामी सबैलाई खुसी लागेको छ। र यसपछि यो कार्यक्रम सुरु हुँदैछ र सबैका रोबरमा 70 वर्ष पुगेका बुवा आमा वृद्ध वृद्धाहरू यहाँ क्रमशः आई आफूले पाउने कृष्णबहादुर टन्डन र धर्मपत्नी मणिकला टन्डनबाट हस्तान्तर हुँदैछ। उहाँहरूलाई स्वागत छ। क्रमशः म नाम पुकारेर पढ्छु र क्रमशः उहाँहरू यस मण्डपमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मणिकला टन्डनका छोराछोरी विक्रम टन्डन, रविना टन्डन र भुवन टन्डन पनि यही रोबरमै हुनुहुन्छ। यसको लागि पनि म जानकारी गराउँछु। अब क्रमशः यहाँ ऋषिकेश मन्दिरमा वृद्ध वृद्धाहरूलाई दान गर्ने क्रममा उहाँहरूको नामावली मैले पढाएर सुनाउँछु। क्रमशः यहाँ आएर आफ्नो उहाँहरूले प्रदान गरेको कपडा। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलायस्तनु हरि। जय बोलो ऋषिकेश भगवानको, गायत्री माताको, श्री कृष्ण गण्डकीको, रुरु क्षेत्र धामको, फेर बोलो रुरु क्षेत्र धामको, फेर बोलो रुरु कन्याको।
उहाँ चाहिँ के हुनुहुन्छ? गायत्री
सरस्वती देवी चालिसे, मनोकला मरासिनी, अनि गोपाल दासी, सीता पौडेल, सबलाई कसैलाई पठाइदिने भन्ने कुरा यहाँ चाहिँ।
गोपाल दासी
हजुरको नाम के हो? मनकला मरासिनी। मनकला आचार्य। ल आउनुहोस्। गोपाल दासी, सीता पौडेल।
सीता पौडेल आउनु।
खै सीता पौडेल? सीता पौडेल होइन? आउनुहोस् आउनुहोस्।
सीता पौड्याल
नलाउने अब उहाँलाई
टिका नलाउने अलि।
ल हो आमा हो एकदम राम्रो। उहाँले लाउन मिल्ने कपडाहरू एकदम खोज्नुहोस्।
त्यही त, त्यही भएर कलर
त्यही
उहाँ उहाँलाई नर्मदा आचार्य।
ल ल महाराज
अनि कैलाशानन्द गिरी बाँकी हुनुहुन्छ है, अर्का पनि हुनुहुन्छ महात्मा।
ल उहाँ महात्माजीलाई पनि बोलाउनु त चाँडै। टिका लगाइदियो। यो गुरुमा भान्सी आमा हो, सबैलाई भात पकाएर भोजन गरेर गराउने आमा।
कैलाश आनन्द गिरी, कैलाश आनन्द गिरी। हिमा परियार, हिमा परियार, हिमा परियार।
ल कैलाशानन्द गुरुजीलाई
ल कैलाशानन्द गुरु। हिमा परियार हो उहाँ।
भित्र जानु।
ल आउनु, ल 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
आमा नमस्ते।
रामबहादुर परियार, ए डन्डुवा, बिना थापा, हुमबहादुर सारू,
दर्शकवृन्द देखिहाल्नु भएको छ, यहाँनिर भर्खरै एउटा जातीय विभेद भएको छ। जबकि अरू सबैलाई भित्र प्रवेश गराइयो भने यी परिवार दुवैजनालाई बाहिरबाट यस्तो विभेद छ मन्दिरभित्र। यो दृश्यलाई निहालिरहेको छु, यस्तो विभेद छ। ल हेर्नुहोस्, अरू सिधै भित्र पसालियो, तर यी दुईजना बाहिरबाट ढोकैबाट सहयोग सामग्री हस्तान्तरण गरिएको छ।
महात्मालाई आउनुहोस् न दुइटै।
ल हेर्नुहोस्, यी सबै मानिस, यी सबै मानिस हुन्, तर यस्तो विभेद छ। यही धर्म मान्ने मान्छे हुन् उनीहरू पनि, जीवन यसैमा समर्पित गर्यो त्यो परिवारले। तर हेर्नुहोस् त, त्यो मन्दिर थिएन, एउटा सामान्य एउटा मण्डप हो, तर पनि प्रवेश निषेध छ। यो कुरा सायद यस पूजा व्यवस्थापन समितिका पदाधिकारीहरूलाई थाहा छैन होला। मैले यो दृश्य यसरी क्याप्चर गरिरहेको छु। बिहान उठेदेखि एक घन्टासम्म हरेक दिन 5 बजे बाजा बजाउने परिवार हो।
मिना थापा,
साँझ पनि परिवारले बाजा बजाइरहेछ, तर त्यो बाजा उसको थाप्लामा बञ्चर जस्तै बनिरहेको यहाँको विभेदको दृश्यले देखाउँछ।
बाँकी कोही हुनुहुन्छ?
मुसीकोटे आमा, मिना थापा, मिना थापा भइसक्यो नि।
मुसीकोटे आमा भयो भयो, परिवारलाई भयो।
मुसीकोटे आमाको कसैले जिम्मा लिनु त?
यी धर्मका ठेकेदारहरू जसले मूर्तिको पूजा गर्छन् तर मानवतालाई घृणा गर्छन्। यो सहयोग हस्तान्तरण कार्यक्रम भन्दा पछाडि आएको छु म। त्यस मण्डपभित्र उनीहरूलाई पस्न नदिए पनि यो समाचारदाता पनि दलित समुदायकै हो, तर यसलाई रोक्ने छेक्ने आँट चाहिँ ती मानिसहरूलाई भएन।
दान पुण्यका कार्यक्रम सबै वृद्ध वृद्धा बुवा आमालाई प्रदान गर्ने कृष्ण टन्डन, मणिकला टन्डनको हस्तान्तरबाट दान पुण्य प्रदान गर्ने कार्यक्रम सकिएको हुँदा यसै गायत्री मन्दिरका अध्यक्ष परशुराम भट्टराईज्यूले यो कार्यक्रम समाप्त भएको घोषणा आफ्नो मन्तव्यसहित यो कार्यक्रम समाप्त भएको घोषणा गर्नुहुन म हार्दिक अनुरोध गर्छु।
ज्यू, आदरणीय स्वामीज्यू, यस महान कार्य वृद्ध वृद्धाहरू, भक्त आमा बुवाहरू, साधु सन्त महन्तहरूलाई यस ऋषिकेश परिसरमा भगवानको समीपमा यस परिसरमा बस्ने धर्ममा भगवानको कल्पवासमा बस्ने आदरणीय भक्तजनहरूलाई हाम्रो कृष्णबहादुर टन्डनजी, उहाँको धर्मपत्नी मणिकला टन्डनजी, पिता माताहरूको स्मृतिमा जुन वस्त्र प्रदान गर्ने, दक्षिणा प्रदान गर्ने, फलफुल प्रदान गर्ने जुन कार्यक्रम यस परिसरमा उहाँले जुन हाम्रा वृद्ध आमाहरूलाई, बुवा सन्त महन्तहरूलाई सम्मान गर्नुभयो, मैले उहाँको परिवार, उहाँका पितृलाई स्मरण गर्दै उहाँहरूलाई म हार्दिक हार्दिक यस परिसरको तर्फबाट, भगवान ऋषिकेश साहब गायत्री ब्रह्मचर्य आश्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमले मानव कल्याणमा, जीवनमा मान्छेको प्रमुख कर्तव्य के, आफ्नो जीवनमा असहाय, गरिब, दुखी यस्ताको सेवा गर्नु, वृद्ध वृद्धाहरूको सम्मान गर्नु, यो जीवन, यही जीवन सार्थकता हो। आज उहाँले ठुलो पुण्य गर्नुभएको छ, पुण्य कमाउनु भएको छ र यो कार्यले हामीलाई अनुसरण भएको छ कि यस समाजमा एक अर्काप्रति हामीले सद्भाव, सहयोगको भावनाको विकास गर्नुपर्छ। वृद्ध आमाहरूको, गुरुहरूको, भक्तजनहरूको, साधु सन्तहरूको, आफूभन्दा ठुला व्यक्तित्वहरूको सम्मान नै यो जीवन सार्थकता हो। यो जीवन यापन गर्ने कुराहरू सदा एउटा असल मार्गमा लैजाने कुराहरूमा उहाँले एउटा पुण्य गर्नुभएको छ। हामीलाई अनुकरणीय एउटा नमुनाको एउटा बाटो देखाउनु भएको छ यो समाजलाई। मैले उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। आज विदेशमा बसेर, कुवेतमा बसेर, त्यो खाडीमा बसेर पनि मेरो देशका भक्त भक्तनीहरूलाई, मेरो धार्मिक क्षेत्रका भक्त भक्तनीहरूलाई मैले केही गर्नुपर्छ, मैले दिनुपर्छ, यही नै मेरो जीवनमा ठुलो उपलब्धि हो भनेर जुन भावना राखेर प्रदान गर्नुभयो, मैले पुनः पुनः हार्दिक हार्दिक स्वागत गर्दै यहाँलाई धन्यवाद दिन्छु। सबै अझै यस्तै कार्यक्रमहरू सबैबाट रहोस् भन्ने आशा गर्दै यो कार्यक्रम यही अन्त्य भएको जानकारी गराउँछु। हस्त धन्यवाद। जय टन्डन परिवार, तपाईँहरूको कल्याण होस्, पितृको मोक्ष होस्, यही भावना, यही भगवानसँग प्रार्थना गर्छु। है नमः। जय भगवान ऋषिकेश, जय माता गायत्री, जय।
जय जय।
हस्।
कपडा नगद दान गर्ने कृष्ण टन्डन, मणिकला टन्डन का माता पिता र ससुरा बुवा आमाको स्मृतिमा उहाँले यस ऋषिकेश मन्दिरको प्राङ्गणमा कपडा नगद फलफुल दान गर्नुभयो र उहाँको स्मृतिमा हामी सबैले उपस्थित भएकोलाई धन्यवाद दिँदै टन्डन परिवारलाई र कृष्ण बहादुर टन्डनले आफ्नो बुवा आमा र ससुराली बुवा आमाको सम्झनामा स्मृतिमा केही आफ्नो दुई चार शब्द भनिदिनु हुन म कृष्ण टन्डनज्यूलाई अनुरोध गर्दछु।
म के भनौँ,
भन्नुहोस्, मेरो बुवा आमा दाजु
मेरो बुवा स्वर्गीय मेरो बुवा गङ्गाबहादुर टन्डन, मेरो दाजु हरिबहादुर टन्डन, मेरो हजुर आमा इन्द्रकला उमाकान्त टन्डन अनि मेरो ससुरा ज्ञानबहादुर बस्नेत अनि सासू खिमकला बस्नेत। उहाँको
कहाँ हो नि बस्ने तपाईँको ससुराली?
ससुराली मेरो सिमिचौर गाविस वार्ड नम्बर 2 झिर्मी बासबाट ससुरा ज्ञानबहादुर बस्नेत र सासू खिमकला बस्नेत र मेरो बाबा गङ्गाबहादुर टन्डन, मेरो दाजु हरिबहादुर टन्डन र मेरो हजुरआमा हजुरबुवाको नाममा पूर्ण दान म यो ऋषिकेश मन्दिरमा गर्दछु। र म फिलहाल
कुवेतबाट
कुवेतमा मैले एउटा खाडी देशमा चाहिँ जब गर्छु र मलाई यो मन गयो यो ऋषिकेश मन्दिर रिडीमा यिनी बुवा आमा वृद्धहरूलाई दिन र मलाई यहाँ मन गयो, त्यही भएर मैले सहयोग गरेको।
प्रसाद ल्याऊ। ए ल,
विदेशमा रहेर अत्यन्तै दुःख कष्ट भोगेर कमाएको रकमबाट आफ्नो परिवारको थोरै खर्च कटाएर जुन सहयोग गर्नुभयो तपाईँहरू टन्डन दम्पतिले, यसका लागि हामी हाम्रो कार्यक्रमको तर्फबाट पनि यहाँलाई हार्दिक धन्यवाद। हस्त है त।
हस्।
यो सहयोग हस्तान्तरण कार्यक्रम सकिएपछि स्वामी जगदीश प्रपन्नाचार्य हुनुहुन्छ। उहाँ बेला बेलामा यस धाममा आइरहनुहुन्छ, बढी मात्रामा काठमाडौँ बस्नुहुन्छ। थोरै परिदृश्य देखेँ मैले हस्तान्तरण कार्यक्रममा, सबैजना मण्डपभित्र लगियो, तर ती दुईजना दलितलाई भने बाहिर त्यो गेटमै दिइयो अलग्गै। मन्दिरभित्र यो विभेद, यस्तै यस्तै कारणले गर्दा हिन्दू धर्ममा खेल्ने मौका पाएका छन् स्वामीज्यू। यसबारे बताइदिनुहोस् न, अघिको दृश्य के लाग्यो हजुरलाई?
मैले बिल्कुलै त्यति धेरै चाहिँ त्यहीमा ध्यान दिन भ्याइनँ, किनकि एउटै कुरामा ध्यान दिने विषय हुँदैन। त्यस्तो हामीसँग फेरि वास्ता पनि हुँदैन, कसलाई भित्र गरियो कसलाई बाहिर गरियो भनेर यस्तो चाहिँ गर्नु हुँदैन भन्ने नै हाम्रो
छाती फुलाएर भित्र आउनुहोस् भन्न सक्ने भएन,
हुनुपर्छ भन्ने नै हाम्रो मान्यता छ।
सबै भित्र आइरहँदा।
सबैलाई समान हुनुपर्छ भन्ने नै हाम्रो मान्यता छ।
हस्, धन्यवाद स्वामीज्यू। म यति बेला गुल्मीको रिडीमा आइपुगेको छु। रिडीको सबैभन्दा पुरानो हाट बजार, यो ठाडो बाटो लाइन भनिन्छ, ठाडो गल्ली लाइन भनिन्छ।
आलुबन्दी।
म त्यहाँनिर आइरहेको छु। यहाँनिर भत्केको घर भत्केको जिन्दगीसँग म केही कुराकानी गर्न गइरहेको छु। उहाँ एकदम डरलाग्दो भत्किने लागेको घरमा आश्रय लिनुभएको छ। उहाँको भनाइअनुसार आजभन्दा 35 वर्ष अघिदेखि यो घरमा उहाँले आश्रय लिनुभएको हो। उहाँ 72 वर्षको हुनुभयो। निसन्तान भएका कारण श्रीमानले अर्की श्रीमती ल्याउनु भयो। उहाँको घर चाहिँ श्रृङ्गा थियो। उहाँ भन्नुहुन्छ घर निकाला भएपछि दाजुभाइको यो थोत्रो घरमा आएर बसेकी हुँ भन्नुहुन्छ। उहाँको जिन्दगी जस्तै स्वरूप देखिन्छ यस घरको। यसरी पुराना यी काठका ढोकाहरू भत्किने लागेका छन्। नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो शुभ नाम सावित्रा कणेल।
श्रृङ्गा भन्नुभयो होइन घर?
हजुर, दिल्ली राज कणेल।
श्रीमानको नाम? कति वर्षकी हुनुभयो रे तपाईँ?
म 72 वर्षको भएँ।
कति वर्षदेखि यो घरमा बस्दै आउनु भएको छ?
म 35 वर्ष भयो घरमा आएको, घरमा बसेको 20 वर्ष उहाँ बसेर त्यहाँबाट उहाँ सासु ससुरा सबै स्वर्गीय हुनुभयो। त्यसपछि श्रीमानले पहिले नै बिहाको 3 वर्षमा बिहा गरिदिनु भयो अर्कीलाई। त्यसपछि मलाई उहाँ चाहिँ सासु ससुरा त्यहाँ बसेँ खाएँ, अलि जब दुःख सुख गरिहेरी सासु ससुरा बितिसकेपछि म फेरि दाजुभाइको घरमा आएर बसेकी छु। यस्तै जीविका चलाउने, अब प्राण बचाउने बाटो। माइत जानलाई हेर्नुहोस् गाडी चल्दैन, अब हिँडेर जान गाह्रो पऱ्यो, टाढा भयो। यस्तै दुःख सुख भोगेरै दिन बिताएर बसेँ।
अनि कति वर्षको उमेरमा विवाह भएको हो?
मेरो 13 वर्षको उमेरमा, 15 वर्षको उमेरमा सौता ल्याएको, बिहा गरेको।
किन तपाईँलाई बच्चा नभएको भनेर?
बच्चा नभएको भनेर होइन हजुर, अब सासू टाठी हुनुहुन्थ्यो, राम्ररी तर्की भरी बिहा दिन्छु, अब यसबाट निर्वाह हुन्न भनेर चाहिँ गरिदिनु भयो। बिहा गरिसकेपछि आफू अलग भइएको भइए भयो, केहीबाट व्यवहारबाट हाम्रो सम्पर्क भएन।
अनि 15 वर्षको उमेरमा श्रीमानले एक प्रकारले छोड्नुभयो, तपाईँले अर्को घर गर्नुपर्छ भन्ने सोच्नु भएन?
नाइ सोचेन, आफ्नो भाग्यमा जे छ सोही गर्ने, पहिलेको जे थियो उसैमा रहने, घरमा नबस्ने, बाहिर खेर नजर नलाउने, आफ्नो ठाउँमा नै बस्ने भन्ने विचारले म तिर मन भयो र आएर बसेको।
तपाईँहरू धर्मकर्म बढी गर्नुहुन्छ, खालि भाग्यवादी सोचले तपाईँको जिन्दगी त बिग्रियो नि।
अब जो होला बाबु सधैँ रहने शरीर होइन, अब एक दिन अनिवार्य मर्नै हो। दुःख सुख भोग्ने मर्ने जाने, सधैँ सुख लिएर बस्ने र पनि हामी अटल हुन सक्दैनौँ। जाने चोलालाई जो होला लिएर आएको भोग्ने बस्ने, त्यति हो।
अनि कसरी जीविका चलाउनुहुन्छ?
कसरी चलाउन त अब दाजुभाइले बाहिरबाट यसो हेरफेर गरेर खाने बस्ने हो के अरे। अब घरतिर गएर पनि त्यस्तै छ, निकाला भएको यस्तो वास्ता पास्ता दिन्नन्। दाजुभाइले बाहिर फेर यसो हेरफेर गरे बार र बत्ती काटेर बत्ती चलाएर बत्तीबाट हो, अहिले त बत्ती पनि बिक्यो छैन, यस्तै अब अटल भयो।
आज झन्डै 35 वर्षदेखि एक्लो जीवन जिउँदै हुनुहुन्छ, कस्तो महसुस हुन्छ?
हजुर, कस्तो कसैको छैन, बाहिर बाहिर दाजुभाइले केही सोधपुछ गर्ने, यसो के छ कसो छ भन्ने हेर्ने गर्नुहुन्छ के अरे। बुवामा बितेरै जानुभयो पहिले नै, अब सासु ससुरा बित्नु हो, आफूलाई चाहिँ माया गर्ने र गरेन भन्ने ठाउँ कसैबाट पनि भएन।
माइतीहरूले हेर्दैनन्?
माइती हेरिल त अब दाजुभाइ बुढा हुनुभयो, एउटा दाजु जानुभयो, एउटा दाजु बुढा हुनुभएछ, 73-74 वर्ष, 73-74 नै कि 85 वर्षको हुनुभयो। एउटा दाजु जानुभयो, भाउजू पनि जानुभयो।
एउटा भाइ छ, अब भाइबाट पनि दुई परिवार छन्, दुःख दुःख जस्तो हुने दुई परिवारमा आफ्नो छोराहरू अन्तर अन्तर गएका। अब फाटे पुरानो भनेपछि पहिलेको पुरानोलाई नयाँले हेरेन भने पनि फिराज गर्ने ठाउँ हुँदैन बाबु। आफ्नो चाहिँ भाग्य जो छ त्यो खाने बस्ने चाहिँ।
यहाँ धर्मकर्म गर्न आउँछन्, मन्दिरमा कैयौँ रुपियाँ खर्च गर्छन्, तर तपाईँ भोको आत्मालाई दया गर्नेहरू छन् कि छैनन्?
दया गर्ने भन्ने कुरो छैन। पारी मन्दिरमा बस्नेलाई मन्दिरमै गराउँछन्, आश्रममा बस्नेलाई आश्रममै गराउँछन्। हामीलाई यतिखेर न माइत न घरमा नि यस्तो अलपत्रै छौँ, सबै व्यवहारैबाट अलपत्रै भयो। 15 वर्षको उमेरमा सुर्ता ल्याएको।
अनि तपाईँको मोबाइल नम्बर कति हो?
खै मलाई थाहा छैन, मोबाइल त यहीँ छ, नम्बर मलाई थाहा छैन नि।
अरूलाई फोन गर्दाखेरि के गर्नुहुन्छ?
होइन, मैले कार दिन्छु, कारबाट मैले फोन उठाउन जानेछु मात्रै, गर्न जाने नम्बर मोबाइल चाहिँ धेरै छु, नम्बर मलाई थाहा छैन।
13 वर्ष उमेरमा विवाह भयो, पढ्न पनि पाउनु भएन होला।
पढ्नलाई अलिअलि यसो अक्षरसम्म चिठी तमसुकहरू यसो आफू अर्काको जानेको छु। त्यसमा मैले स्कुल नभए पनि घरै बसी बसी त्यसमा मलाई थाहा छ, मैले पढ्छु।
भजन कीर्तन गर्नुहुन्छ?
भजन कीर्तन मौका मौकामा अब हामी भक्तहरू टुट्दाखेरि गरिन्छ के अरे, नत्र अब एक्लै आफ्नो मनको दन्दन अब भित्र बस्ने, आफ्नो आजा पूजा गर्ने, भजन कीर्तन गर्ने, मनमा यस्तै भजन कीर्तन भगवान्को नाम सम्झेर दिन बिताउने।
सबैसँग के आग्रह गर्न चाहनुहुन्छ? 72 वर्षको हुनुभयो, वृद्ध भत्ता पनि आएको छैन भन्नुहुन्छ।
वृद्ध भत्ता पनि मिलेको छैन बाबु, उमेर घटाएर बनाएर के अरे यो नागरिकता उमेर छैन भन्छ, उमेर छैन भनेपछि उमेर नपुगेपछि जति बुढो भए पनि दिने हुन्छ। उमेर हेर्ने के अरे नागरिकता हेर्ने छ, नागरिकता घटाएर बनाएर।
यहाँ तपाईँलाई त मोबाइल नम्बर थाहा रहन्छ, यहाँ छिमेकी हुनुहुन्छ। नमस्कार,
यहाँ नम्बर त यहाँ बाबु
तपाईँको नम्बर छ, कसैले सहयोग गर्न चाह्यो भने यी वृद्धलाई तपाईँको नम्बर छ, बताइदिनुहोस् न।
न, यहाँ यो बाबुजी नानी हेर
नानीले हेरिदिन्छ नि। ल हस्, कहिलेकाहीँ दया काटिन्छ, नजिकै हुनुहुँदैछ यी आमा, हेरिदिउ त नानी।
यहाँ छन्। हो यो खोलियो न,
यस्तो भित्र त चिसो रहेछ नि आमा, चिसोमा तपाईँ बिमारी हुनुहुन्छ होला।
यो खोलियो। बिमारी त के अरे बाबु, यही त त्यहाँ गर्न पाइयो, राम्रो छ बस्न भनेर बसियो छ। तर राति रुखमा सुत्न पनि जगजगी भयो, बनाउँछ मन त नि यस्तो
यो त रेडीको सबभन्दा पुरानो हाट बजार होइन?
पुरानो हाट बजार हो यो छाडे भन्थ्यो।
यहाँको नम्बर 9844826090, 9844826090।
ल भनिदिउ त, फेरि भनिदेऊ। आदरणीय देश विदेशमा रहनुभएका दर्शक एवं श्रोता महानुभाव, भत्केको घर भत्केको जिन्दगी भोगिरहनु भएकी यी आमालाई सहयोग गर्न चाहनुहुन्छ भने त्यही नम्बरमा सहयोग गरिदिनुहोस् भन्ने आग्रह गर्दै म यो स्थलगत रिपोर्ट यहीँ भेट मार्न चाहन्छु। यो स्थलगत रिपोर्टसँगै आजलाई ओजेलका खबरबाट बिदा माग्ने बेला भइसकेको छ। त्यसपूर्व आजको ओजेलका खबर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाका लागि मेरो मोबाइल नम्बर 9857061530 टिपाउँदै र तपाई दर्शक अनि श्रोता र प्राविधिक मित्र एलपी पाण्डे अनि रामु कुँवरलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक प्रेम सुनार बिदा चाहन्छु। नमस्ते।